दुईटा ठुला दलले दुई दलीय पद्धतिको नाउँमा सानाहरूलाई तर्साउने काम गरिरहेछ, चाहे रासपा होस् चाहे जसपा नेपाल होस्, चाहे स्वतन्त्र कोही होस् या कोही अन्य सानो पार्टी होस्, कसैलाई उपसभामुखबाट हटाउने प्रयत्न गर्दैछ, कसैलाई अदालत प्रभावित गरेर अनि थुनामा राख्न प्रयत्न गर्दैछ। सम्माननीय सभामुख महोदय, मैले बारम्बार सदनमा भनिराखेको छु कि देशको कानुन व्यवस्था बिग्रिँदै गइरहेछ, अराजकता बढिरहेछ। हाम्रै जिल्लाको हरपुर्बा को वडा नम्बर 6 निवासी पूर्व शिक्षक पनि थियो रामपुकार रायको गोली हानी हत्या भएछ। उसको घरमा आएर मोटरसाइकलमा चढेर गोली हानी हत्या भएछ। यो चिन्ताको विषय हो कि नागरिक सुरक्षित भइरहेकै छैन र राज्य प्रशासन, गृह प्रशासन यसमा मौन देखिन्छ। किनकि मैले मात्र होइन, प्रहरीको महानिरीक्षकले पनि अस्ति समितिमा भन्नुभएको थियो कि 81-82 मा पहिलेभन्दा अपराध बढेको छ। यो दुई तिहाईको सरकारमा त अपराध घट्नुपर्ने हो, कानुन व्यवस्था राम्रो हुनुपर्ने हो, झन् अपराध भएछ। कहीँ सरकारबाट नै संरक्षित अपराध त बढ्या होइन। किनकि आज यो अवस्थामा यो सरकार आएदेखि दलितको हत्या, हिंसा, बलात्कार बढेको छ, सामान्य मान्छे त्रसित छन्। र हुँदाहुँदा मैले यो सरकार बन्दाखेरि एउटा भनेको थिएँ कि दुईटा हाथी मिल्यो भने साना हाथी, साना बिरुवा बाली नाश नहोस्। अहिले के भएछ भने दुईटा ठुला दलले दुई दलीय पद्धतिको नाउँमा सानाहरूलाई तर्साउने काम गरिरहेछ, चाहे रासपा होस् चाहे जसपा नेपाल होस्, चाहे स्वतन्त्र कोही होस् या कोही अन्य सानो पार्टी होस्, कसैलाई उपसभामुखबाट हटाउने प्रयत्न गर्दैछ, कसैलाई अदालत प्रभावित गरेर अनि थुनामा राख्न प्रयत्न गर्दैछ। र म साना दललाई पनि विशेष आग्रह गर्न चाहन्छु, यो कस्तो हो भने अर्कोले खत्म हुँदाखेरि खुसी मनाउने, मिठाई बाँड्नु होला, तर तपाईँहरूको पनि नियति यही हुन्छ, दुई दल मात्रै देशमा बाँकी रहन्छ, न लोकतन्त्र बाँकी रहन्छ न यो साना दलहरू बाँकी रहन्छ। र खास गरी जो कमजोर समुदाय छ, जो संविधानले कल्पना गरेको छ समावेशीको, मधेसी, दलित, महिला, जनजाति, यिनीहरूको त नाश भइराखेको छ। नियुक्तिहरूमा आज बारम्बार भनिरहेको छु कि न्यायपालिका मा राजनीतिक दलको प्रभाव बढ्दै गइरहेछ। त्यो नेपालको न्याय प्रणालीको लागि, नेपालको लोकतन्त्रको लागि सबभन्दा ठुलो खतरा त्यहाँबाट देखिन्छ।
मकवानपुर जिल्लाको मनरी गाउँपालिका वार्ड नम्बर 6 हाङलाङ भन्ने स्थानमा हिजो चट्याङ पर्यो। त्यो चट्याङमा परेर 46 वर्षीय एकजना युवा विशाल ब्लोनको निधन भयो। 8 जना अन्य त्यहाँका स्थानीय जनताहरू पनि त्यहाँ घाइते हुनुभयो। उहाँहरूको उपचारपछि उहाँहरू साधारण नै घाइते अवस्था हुन्थ्यो, उहाँहरू फर्किनु भएको छ, केही उपचाररत हुनुहुन्छ। म घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र म मृतक विशाल ब्लोनप्रति म हार्दिक श्रद्धाञ्जली र परिवारजनमा म संवेदना व्यक्त गर्न चाहन्छु। सामान्य सभामुख महोदय, यस्तो घटना जस्तो मकवानपुर जिल्लामा गत वर्ष चट्याङबाट मात्रै अन्य विभिन्न विपदजन्य घटनाहरूमा सङ्ख्या ठुलो छ मृत्यु हुनेको। चट्याङबाट मात्रै 3 जनाको मृत्यु भयो, झन्डै 13 जना घाइते भएको अवस्था थियो। यस वर्ष एकजना अहिले मृत्यु भइसकेको छ। सङ्घीय सरकारको तर्फबाट मृतक भएका परिवारको लागि राहत स्वरूप 2 लाख रुपियाँ दिने गरेको अवस्था छ। कतिपय घरका मुख्य व्यक्ति नै निधन हुँदाखेरि परिवारमा ठुलो समस्या हुने, त्यसकारण सरकारले यस्तो कैयौँ दुर्घटनाजन्य यस्ता विपदबाट निधन भएकाहरूको हकमा दिने राहतलाई कम्तीमा सङ्घीय सरकारबाट 5 लाख पुर्याउने कुरा, प्रदेश सरकार र स्थानीय सरकारलाई पनि यस प्रक्रियामा जोड्ने कुराबाट अगाडि बढ्न सक्दाखेरि निधन भएका परिवारको भावी जीवनमा सहजता हुने थियो भन्ने कुरातर्फ सरकारको म गम्भीरताका साथ ध्यान आकर्षण गर्न चाहन्छु। र चट्याङ जस्ता विभिन्न विपदहरूलाई त्यसको पूर्वानुमान गर्न सकिने कैयौँ विषयहरू हुन्छन् भने त्यसमा पनि आवश्यक ध्यान पुर्याउन पर्ने, रोकथाम नियन्त्रणका लागि सरकारको तहबाट कुनै पहल प्रयत्न गर्न सकिन्छ भने त्यसतर्फ पनि ध्यान दिनुपर्ने हुन्छ। यसको पाटो पनि म सरकारको गम्भीरताका साथ ध्यान दिँदै म विशाल ब्लोन जो निधन हुनुभएको छ उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सभामुख महोदय, सर्वप्रथम त म कुवेतमा घटेको घटना, त्यहाँ नेपालीहरूको जुन अवस्था सिर्जना भयो, मृत्यु भएको छ र बिरामी हुनुभएको छ, उहाँहरूको अवस्थाबारे घर परिवारका मान्छेहरूले हामीलाई रोइकराई गरिरहेको अवस्था छ। मृतकहरूको शव कहिले नेपाल आइपुग्छ, उपचार गर्ने क्रम कसरी अगाडि बढेको छ, त्यसको सार्वजनिक रूपले यस संसदमा जानकारीको लागि म सरकारलाई आग्रह गर्न चाहन्छु र श्रमिकहरूमाथि घटेको यस्तो दुःखद घटनाप्रति म त्यहाँ मृतक भएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै त्यहाँ बिरामीहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सभामुख महोदय, वर्षा त कम भएको छ, फेरि पनि विभिन्न स्तरमा भएको पानी वर्षाले गर्दाखेरि बाढी पहिरो भएको छ र कतिपय गाउँहरू सम्बन्ध विच्छेद भएको अवस्था पनि छ। बाटो पहिरो जाँदाखेरि त्यसको मर्मत गर्ने पैसा पनि छैन स्थानीय सरकार र सम्बन्धित निकायहरूसँग भन्ने देखिरहेको छ। 2080 कार्तिक 17 गते आएको भूकम्पमा जो रामी डाँडा केन्द्र भएर आएको भूकम्प थियो, बझाङ र के अरे डोटीमा पनि त्यो भूकम्पहरू आएको थियो। यो भूकम्पबाट भएको क्षतिको पुनर्निर्माण गर्ने सन्दर्भमा अहिले अस्थायी टहराहरू बनाएर बसिरहेको अवस्थामा अहिलेको वर्षाले छेदविच्छेद गरेको पनि छ, खानेपानीको समस्या पनि छ, बजेट पनि छैन, तर विषय डिडिए गरेर पुनर्निर्माण गर्ने भन्ने प्रक्रिया अगाडि बढ्यो। डिडिए गर्दा सभामुख महोदय, म भर्खरै ती क्षेत्रहरूमा गएको थिएँ र जनताले मलाई प्रश्न गरे, जसको घर एउटा गाउँमा पनि छ, सदरमुकाममा पनि छ र नेपालको कुनै ठुलो सहरमा पनि छ, त्यस्तो घर परिवारको घर पुनर्निर्माणमा पर्यो। जसको छाप्रो भूकम्पले भत्काएको थियो त्यो भत्काएको छाप्रो पुनर्निर्माणमा परेन। यो हामी छाप्रोहरूको नपर्ने हो कि के हो भनेर मलाई प्रश्न गर्नुभयो र हामीले बुझेका थियौँ त्यहाँ विज्ञहरू प्राविधिकहरू गएर त्यसको पुनर्निर्माण को त्यसको एसेसमेन्ट हुन्छ भनेका थियौँ, तर कसले गर्यो आज प्रश्न उठेको छ। म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, तत्काल ती सबै कुराहरूलाई समेटेर पुनर्निर्माणको प्रक्रिया अगाडि बढाइयोस् भन्ने कुरा म राख्न चाहन्छु। आज जनताले यो प्रश्न गरेका छन्। सभामुख महोदय, म एउटा कुरा भनेर टुङ्ग्याउँछु। संसद, सरकार र संवैधानिक अदालतका गतिविधिहरूको कारण आज जनतामा असन्तोष व्यक्त मतलब प्रकट भइरहेको छ। यो हाम्रो लागि धेरै चुनौती हो, राज्यको लागि, राजनीतिको लागि चुनौती हो। बेलैमा हामी सचेत बनाउँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, के मानिस खुवाएर बाघ पाल्ने रणनीति सरकार र वन मन्त्रालयको हो? पक्कै होइन होला। यदि हो भने वन मन्त्रीजीले यसको जवाफ दिनुपर्छ। सम्मान्यज्यू, पटक पटक बर्दिया जिल्लामा बाघको आक्रमणबाट मानिसहरूले अनाहकमा ज्यान गुमाइरहेछन्। यही सिलसिलामा यही साउन 30 गते मेरै गुलरिया नगरपालिका वार्ड नम्बर 12 भैँसाही गाउँ स्थित आफ्नै खेत गोड्न गएकी 45 वर्षीय जगत रानी थारूलाई अकालमै बाघले उहाँको ज्यान लिएको अवस्था छ सम्मान्यज्यू। तर पनि वन मन्त्री र वन मन्त्रालयको यसमा कुनै पनि चासो र चिन्ता ध्यान छैन। मैले पटक पटक यस विषयमा वन्यजन्तु नियन्त्रणको निम्ति बजेटको माग गरेँ, तर रेड बुकमा त्यो आएन। मैले रेड बुक मान्य मन्त्रीज्यूलाई फिर्ता पनि गरेको अवस्था छ सम्मान्यज्यू। त्यसकारण कि त बाघको नियन्त्रण गर्न सक्नु पर्यो या त त्यहाँको स्थानीयलाई बाघ मार्नको निम्ति छुट दिनु पर्यो सम्मान्यज्यू। नत्र भने मानिसहरूले यसरी नै बेनाहकमा आफ्नो ज्यान गुमाइराख्ने, सरकार मुखदर्शक भएर हामी समातिरहेछौँ, हामी छोपिरहेछौँ, हामी नियन्त्रण गरिरहेछौँ भनेर भनिराख्ने यो अवस्था एकदम दर्दनाक अवस्था छ सम्मान्यज्यू। त्यसकारण बर्दिया र बर्दियाली जनताको निम्ति यदि यो वन मन्त्री र वन मन्त्रालय छ भने यसको निम्ति सम्मान्यज्यू वन मन्त्रालयले गम्भीरतापूर्वक ध्यान दिएर यस विषयमा चाहिँ वन्यजन्तुलाई नियन्त्रण गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यस्तै सम्मान्यज्यू, बर्दिया जिल्लाकै गुलरिया नगरपालिका वार्ड नम्बर 10 कालाबन्जर गाउँको राजेश यादवको छोरा 15 वर्षीय सनोज यादव तीर्थयात्राको लागि भारत स्थित बरेली मनौना धाममा चाहिँ दर्शन गर्न जानुभएको थियो। दर्शन गरेर सकिसके पछाडि अचानक 15 वर्षीय बालक लापता भएका छन्। घरको अवस्था दयनीय छ। पिता विदेशमा श्रमिकको रूपमा काम गरिराख्नुहुन्छ, घरमा एउटै छोरा, त्यो पनि भारतमा चाहिँ लापता भएको छ। यस सम्बन्धी चाहिँ म गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय र भारतीय दूतावासलाई सम्मान्यज्यू मार्फत म यसको खोज तलास गरिदिनको लागि म हार्दिक ध्यान।